आज बालेन सरकारको अचम्मको गजबको नीति तथा कार्यक्रम आएको छ। गएको वर्ष यही बेलामा केपी ओली सरकारको नीति तथा कार्यक्रम आएको थियो। त्यो नीति तथा कार्यक्रम 70 पेजको थियो। बालेन सरकारको आजको नीति तथा कार्यक्रम 44 पेजको छ। अघिल्लो वर्षको केपी ओली सरकारको नीति तथा कार्यक्रम 188 बुँदाको थियो। अहिले ट्वाक्र्याक्कै 100 बुँदाको छ, 100वटा पोइन्टको छ। झट्ट सुन्दा यो फरक सामान्य लाग्यो होला, तर आज बालेन सरकारको नीति तथा कार्यक्रममा कैयन आश्चर्यजनक कुराहरू छ। मैले धेरै चिजहरू बुँदागत गरेको छु, म तपाईँहरूलाई सुनाउँछु। नमस्ते, म राजकुमार रेग्मी, the people's think tank सोसाइटीको यो युट्युब मञ्चमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्छु र आजको नीति तथा कार्यक्रमको विषयमा अत्यन्त रोचक बुँदाहरू छन्। म सिधै प्रवेश गर्छु। पहिलो बुँदा, यो नीति तथा कार्यक्रम यस्तो छ कि यसले विगतको नीति कार्यक्रमहरूको कुनैको पनि निरन्तरताको कुरै गरेको छैन। सबै चिज नयाँ छ। अर्थात् भन्नुको मतलब विगतका सरकारहरूले के गर्थ्यो भने अघिल्ला अघिल्ला वर्षका कार्यक्रमहरू, नीतिहरूलाई यसलाई निरन्तरता दिने, यसो गर्ने, उसो गर्ने, हामीले यसो गर्दै आयौँ भन्ने नीति तथा कार्यक्रममा हामीले सुन्न पाउँथ्यौँ। अहिले त्यो छैन, किनभने सरकारै कम्प्लिट नयाँ छ। यो एउटा गजब कुरो छ। अब तपाईँहरूले सुन्नुभएको थियो अघिल्ला वर्षहरूमा सुखी नेपाली, समृद्ध नेपाल ठुलो नारा थियो, होइन? यो सरकारले त्यो नारा बोक्दै बोकेन। समृद्ध नेपाल भन्ने चाहिँ बोक्यो त्यो शब्दावली, तर त्यो नाराको रूपमा होइन। त्यो समृद्ध नेपाल चाहिँ कसरी बन्छ भन्ने चाहिँ एकदम रोचक र आकर्षक छ। त्यो कुरो चाहिँ सुशासनको जगमा समृद्ध नेपाल बन्छ। बालेन सरकारको नीति तथा कार्यक्रमको एउटा महत्त्वपूर्ण पक्ष के हो भने सुशासनको जगमा समृद्ध नेपाल बन्छ। अब संविधान संशोधनको लागि बहसपत्र तयार पार्नको लागि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा एउटा कार्यदल बनिसकेको छ। त्यसले धमाधम काम गरिरहेको छ। त्यो कार्यदलको कामलाई संविधान संशोधनका लागि त्यो बहसपत्रलाई उच्च प्राथमिकता दिएको छ। नीति तथा कार्यक्रमले पहिलो नम्बरमै त्यसलाई समेटेको छ। अब शासकीय सुधारको 100वटा जुन कार्यसूची बालेन सरकारले बनाएको छ, तपाईँहरूलाई थाहा छ, त्यसलाई नीति तथा कार्यक्रममा कार्यान्वयन गर्ने भनेर प्रतिबद्धता व्यक्त गरिएको छ। अर्थात् आज बालेन सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा त्यो 100 बुँदा पनि स्वत खामिएर आयो कि, अथवा त्यो 100 बुँदे जुन सुधारको कार्यक्रम छ त्यो पनि नीति कार्यक्रमको अङ्ग जस्तै बन्न गयो। यसमा त्यही आशय प्रकट भएको छ। अब आज नीति तथा कार्यक्रममा चाहिँ के के गजब कुराहरू आए, के के नौलो कुराहरू आए भन्ने कुरो चाहिँ यो छलफल बहस त सबै ओझेलमा पर्यो। विषय सबैतिर चर्चा, सञ्जाल समाज जताततै चर्चा के छ? प्रधानमन्त्री बालेन्द्र शाह किन बैठक छोडेर बिचैमा हिँड्नुभयो है? उहाँ किन हिँड्नुभयो? हिँड्नु ठिक थियो कि ठिक थिएन? यो संसदीय अभ्यास र परिपाटीमा त्यसरी बैठक बिचमै छोडेर हिँड्नुलाई कस्तो मानिन्छ, राम्रो नराम्रो, के के खण्ड खातिरमा चाहिँ त्यसो गर्न सकिन्छ, यो बारेमा म तपाईँहरूलाई बताउँछु। त्योभन्दा अगाडि यो प्रमुख 12 आकर्षक 12 बुँदामै केन्द्रित हो। अब अर्को सरप्राइज बालेन सरकारको आज नीति तथा कार्यक्रमको अर्को सरप्राइज, त्यो सरप्राइज के हो भने यसले नाराको रूपमा कुनै सरप्राइज दिएन। सबैलाई लागेको थियो यति लोकप्रियतावादी सरकार छ, गजब गजब कार्यक्रम ल्याउला, के के गर्ला, अनेक चिजहरू ल्याउला भन्ने सबैलाई लागेको थियो, तर ल्याएन। वाइ, किन ल्याएन भने धेरै चिजहरू उसले 100 बुँदे जुन कार्यसूची शासकीय सुधारको छ त्यसमै ल्याइसकेको देखिन्छ। अर्को कुरो रणनीतिक रूपमा सरकारको के देखिन्छ भने यो वर्ष सुशासनमा लाग्ने, अर्को वर्ष विकास निर्माणमा लाग्ने भन्ने उहाँहरूको अघोषित रणनीति देखिन्छ। त्यसकारणले नाराको रूपमा आएन, होइन? नारावादी कुनै कार्यक्रममा आएन। अब पहिला त नारावादी कार्यक्रमहरू आउँथ्यो नि त, नीति तथा कार्यक्रममा, बजेटमा अनेक अनेक नारावादी कार्यक्रमहरू आउँथ्यो। अब तपाईँले सम्झिनुहुन्छ भने 2051 सालमा एमालेको अल्पमतको सरकार बनेको थियो, त्यसले यति धेरै नाराहरू दियो, यस्तो यस्तो कार्यक्रम ल्यायो, त्यही बलमा चाहिँ डेढ दुई दशकसम्म एमाले पपुलर भएर भोट पनि खायो कि, जस्तो आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता, यो बेरोजगारलाई दिने, अरू विभिन्न तहलाई दिने भत्ता लगायतका विभिन्न कार्यक्रमहरू एमाले त्यति बेला ल्याएको थियो। त्यस्तै एमालेलाई पनि उछिनेर पपुलर कार्यक्रम ल्याउँछ कि आज बालेन सरकारले भन्ने थियो, ल्याएन।
किन ल्याएन होला भन्ने मलाई लाग्छ भने बालेन सरकारको चाहिँ एउटा के देखिन्छ भने सुरुदेखि नै यो 1.5 महिनाको अवधिमा थोरै बोल्ने धेरै गर्ने, जे गर्न सकिन्छ त्यो मात्रै बोल्ने र बोलेको कुरो पुर्याएरै छाड्ने उहाँहरूको रणनीति देखिन्छ कि यो ट्याक्टिक्स उहाँहरूको राम्रो रणनीति हो यो, त्यो कारणले पनि हुनसक्छ। म अब अर्को कुरामा जान्छु। अब शासकीय सुधारको उहाँहरूको लक्ष्य छ, कार्यक्रम छ, त्यो त स्वतः अङ्ग बनिगयो होइन। अर्को तपाईँहरूलाई सरप्राइजिङ कुरो के, जेनजी आन्दोलनको घाइते तथा शहीद परिवारलाई यसो गर्ने उसो गर्ने भनेर आज नीति तथा कार्यक्रममा कुनै कुरो आएको छैन। वाइ, यसमा पनि वाइ? मलाई के लाग्छ भने उहाँहरूले सायद बजेटमा केही कार्यक्रम ल्याउनुहुन्छ। नीति तथा कार्यक्रमलाई सक्दो संक्षिप्त बनाउने उहाँहरूको रणनीति प्रष्टै देखिन्छ। भनिहाले अघिल्ला अघिल्ला वर्ष 188 बुँदामा हुन्थ्यो भने 200 250 बुँदाको पनि विगतमा भएको थियो भने यो चाहिँ 100 बुँदामै सीमित गरिएको छ, त्यो कारणले हुनसक्छ। अथवा घाइते तथा शहीद परिवारलाई सम्बोधन गर्ने त सरकारको आन्तरिक कार्यक्रमै भइहाल्यो नि, नीति कार्यक्रममा लेखिरहनै पर्दैन भन्ने पनि उहाँहरूलाई लागेको हुनसक्छ। खैर जे होस्, अब अर्को सरप्राइज चाहिँ के छ भने जसरी जेनजी घाइते आन्दोलन घाइते शहीदको बारेमा बोलेन नीति तथा कार्यक्रम, अर्को नबोलेको चाहिँ झन् रोचक छ। नेपालको परराष्ट्र नीतिको बारेमा विगतका नीति तथा कार्यक्रमहरूमा बोल्ने गरिन्थ्यो। म लगभग 3 दशकदेखिको नीति तथा कार्यक्रम सधैँ हरेक वर्ष नजिकबाट निहाल्छु। पत्रकारिता पेसा भएको हुनाले त्यसको समाचार लेख्छु, यसरी बोल्छु, मेरो पेसा हो। हरेक नीति तथा कार्यक्रमलाई मैले निहालेँ, यो वर्ष पनि स्वाभाविक रूपमा निहालेँ, पढेँ, त्यही भएर तपाईँहरूलाई बुँदा बुँदामा म बताउँदैछु। विगतका सबै नीति तथा कार्यक्रमहरूमा परराष्ट्र मामिलामा केही न केही सम्बोधन गरिएको हुन्थ्यो, यसपालि सम्बोधन गरिएन। वाइ, यसमा पनि वाइ भनौँ न, यसको वाइको एन्सर सरकारले देला, मसँग पनि केही एन्सर छ। उहाँहरूको चाहिँ रणनीति के देखिन्छ भने वैदेशिक मामिलामा विगतका सरकारहरूले हलुका ढङ्गले बारम्बार बोले, त्यसकारण राम्रो भएन, हामी थोरै बोल्ने एक्सनमा जाने भन्ने उहाँहरूको रणनीति देखिन्छ। जस्तो कि हालै लिम्पियाधुरामा चीन र भारतले तीर्थयात्री लाने भनेर जुन समझदारी गरे, त्यो समझदारीको विरुद्धमा इमिडिएट सरकारले कूटनीतिक नोट जारी गरेको थियो। त्यस्ता चिजहरू पनि नीति त्योसँग मिल्दोजुल्दो चिजहरू नीति तथा कार्यक्रममा लेख्न सक्थ्यो होला सरकारले, तर लेखेन होइन। परराष्ट्र मामिलामा बोल्ने होइन, कामले देखाउने र थोरै बोलेर जोगिएर बस्ने सरकारको रणनीति देखिन्छ, त्यसै कारणले बोलेन। अब यस्तो महत्त्वपूर्ण चिजहरू नीति तथा कार्यक्रममा आएको छ, यो ओझेलमा नपरोस् भन्ने चाहन्छु कि म। एउटा कार्यक्रम परेको छ, भन्सार बिन्दुमा न्यून बिजकीकरण नियन्त्रण गर्ने भनेर नीति तथा कार्यक्रमले ट्वाक्रक्क बोलेको छ। के हो त न्यून बिजकीकरण, म अलिकति बुझाउँछु, एकदम गम्भीर कुरो छ है यो कुरो। के हो भने हाम्रो भन्सार भनेको चाहिँ सर्वसाधारणका लागि भन्सार हो, ठुला ठुला व्यापारी आयातकर्ताहरूका लागि भन्सार होइन। 100को माल ल्याउने 100 रुपियाँमा किनेर 5 रुपियाँमा किनेर ल्याएको भनेर छिराउने, भन्सारतिर 5 रुपियाँको मात्रै तिरेर छिराउने, यो हाम्रो सदा सर्वदादेखि चल्दै आएको चलन हो। यो कारणले ठुलो परिमाणमा राजस्व राज्यको गुमिराखेको थियो। व्यापारीले 100 रुपियाँ मोलको 100 रुपियाँमा किनेर ल्याउने, 5 रुपियाँको भनेर भित्र्याउने, तर हामी जनतालाई बेच्दा चाहिँ 100कै भनेर बेच्ने है फेरि हो। यो चिज नियन्त्रण गर्न बालेन सरकार ठेट नेपाली भाषामा भन्ने हो भने ज्यान फालेर लागेको छ कि भन्सारमा कडाइ गरेको छ होइन। 100 रुपियाँभन्दा बढीको सामान ल्याउनु नदिने रे भन्ने तपाईँहरूले व्यापक चर्चा सुन्नुभएको छ। त्यो मान्छेलाई दुःख दिन गरिएको होइन, देशको राजस्व बढाउन गरिएको हो। न्यून बिजकीकरण के व्यापारीहरूलाई लक्षित गरेर जुन भन्सार बिन्दुमा भ्रष्टाचार हुन्थ्यो त्यसलाई कन्ट्रोल गर्ने उद्देश्यले ल्याइएको। विगतका सरकारहरूले न्यून बिजकीकरण नियन्त्रण गर्ने भनेर बजेटमा चाहिँ बोल्थे, नीति तथा कार्यक्रममा खासै बोलेको मैले देख्दिनँ थिएँ, तर यसपल्ट बोले। अर्को अत्यन्त सरप्राइजिङ कुरो छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डहरूको पालना गर्ने भनेर नीति तथा कार्यक्रमले बोल्यो। यो बोल्नु कति महत्त्वपूर्ण छ। अब विगतसँग तुलना गरौँ है त। विगतसँग तपाईँले तुलना गर्नुहुन्छ भने के देख्नुहुन्छ भने विगतका नीति तथा कार्यक्रमहरूमा यो सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय मापदण्ड पालना गर्छौँ भनेर कुनै सरकारले पनि बोलेन, कुनै सरकारले बोलेन। अब बोलेपछि त गर्न पर्यो। त्यो सम्पत्ति शुद्धिकरण अर्थात् कालो धनलाई सेतो बनाउने प्रक्रिया जुन छ, स्वदेशी तथा विदेशी धन, स्वदेशबाट विदेश पठाउने, विदेशबाट स्वदेश ल्याउने कालो धन, यो सबै चाहिँ सम्पत्ति शुद्धिकरणमा पर्छ। त्यही चिज चाहिँ नेपालले नियन्त्रण गरेन भनेर नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा ग्रे लिस्टमा राखिएको हो। बालेन सरकारले प्रष्ट भन्यो, सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड पालना गर्छौँ। यो ठुलो चिज हो, यो ठुलो कुरो हो। अब अर्को सरप्राइजिङ कुरो म भन्छु, सार्वजनिक संस्थानहरूको वर्गीकरण गर्ने, गाभ्ने, निजी क्षेत्रसँग सहकार्य गर्ने र रणनीतिक साझेदार भित्र्याउने भनेको छ। यो अलि प्राविधिक कुरो छ यो र निकै महत्त्वको कुरो छ। अब संस्थानहरू सुधार गर्ने भन्ने त आफ्नो ठाउँमा छ, त्यो सधैँ सबै नीति तथा कार्यक्रममा आउने गरेकै कुरो हो। यो रणनीतिक साझेदार भित्र्याउने भनेको चाहिँ के हो भने, यो शब्दावलीले के बुझिन्छ भने अन्तर्राष्ट्रिय साझेदार भन्न खोजिएको। खास गरी नेपाल सरकारको दुईटा संस्थानमा चाहिँ अन्तर्राष्ट्रिय कम्पनीहरूले रुचि देखाइरहेको छन्। एउटा नेपाल वायु सेवा निगम, अर्को नेपाल टेलिकम। त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय साझेदारहरू भित्र्याउने। अब जस्तो कि नेपालको एयरपोर्ट व्यवस्थापन गर्छौँ भनेर अन्तर्राष्ट्रिय साझेदारको रूपमा इन्डियाको मोदीको अडानी ग्रुप छ नि, मोदीबाट प्रवर्धित हो, त्यो अडानी ग्रुप चाहिँ नेपाल आउन खोजिरहेको थियो होला। इन्डियामा अडानी ग्रुपको छवि आफ्नै ढङ्गको होला, हामीलाई के मतलब र? हामीलाई यहाँ लगानी आएर राम्रो रणनीतिक साझेदार चाहिएको छ। नेपाल टेलिकम पनि अहिलेकै रूपमा सधैँ बाँचिरहन सक्दैन। सूचना प्रविधिको क्षेत्रमा यति ठुल्ठुलो फड्को मारिसक्यो विश्वले, होइन? नेपाल चाहिँ तत्काल 5G मा जानुपर्ने अवस्था छ। नेपाल टेलिकमको अहिलेको इन्फ्रास्ट्रक्चर 5G को लागि पर्याप्त छैन, पुँजी पर्याप्त छैन, प्राविधिक जनशक्ति पर्याप्त छैन, टेक्नोलोजी पर्याप्त छैन। त्यसको लागि रणनीतिक साझेदार भित्र्याउनु पर्ने हुन्छ। सायद बालेन सरकारले यतैतिर लक्षित गरेर रणनीतिक साझेदार संस्थानहरूमा भित्र्याउने भनेको हुनसक्छ। जसो होस्, राम्रोसँग भित्र्याइयो भने त्यसले देशलाई फाइदै गर्छ। नेपाल कार्बन प्राधिकरण गठन गर्ने, सरप्राइजिङ कुरो हो यो पनि। जुन हामीले कार्बन उत्सर्जन हुन्छ विश्वव्यापी रूपमा, हाम्रा वन जङ्गलहरूले कार्बन सोस्छन् के, त्यो बापत चाहिँ कार्बन उत्सर्जन गर्ने देशहरूले हामीलाई रोयल्टी बुझाउनु पर्छ। यो विश्वको आगामी दिनमा धेरै ठुलो व्यापार हुनेवाला छ। त्यतातिर नेपालको पाइला चाहिँ एकदम तीव्र गतिमा बढ्नु पर्नेमा कछुवा गतिमा बढेको हामीलाई थाहा छ, होइन? जलवायु परिवर्तनमा जुन छ, प्राकृतिक रूपमा हुने जलवायु परिवर्तन आफ्नो ठाउँमा होला, मानव सिर्जित प्रदूषणका कारण हुने जलवायु परिवर्तनमा नेपालको भूमिका नगण्य छ, तर पीडित चाहिँ हामी छौँ, हामी भइरहेका छौँ। हाम्रो हिमालहरू पग्लिरहेको छ, प्राकृतिक रूपमा हामी धेरै पीडित छौँ। हो, यो अवस्थामा के भने हाम्रो वन जङ्गल पर्याप्त वन छ हामीसँग, हाम्रो कुल भूभागको 40% हाराहारीमा वन छ भनेको यो विश्वको तथ्याङ्क हेर्ने हो भने, रेसियोमा हेर्ने हो भने यो राम्रो क्षेत्रफल हो हाम्रो। त्यो बापत हामीले पैसा पाउनुपर्छ कार्बन उत्सर्जन बापत। त्यसलाई जनचेतना फैलाउने मात्र होइन, जनस्तरबाट पनि पहल गरेर आम जनतालाई पनि लाभ पुग्ने गरी काम गर्नुपर्छ भन्ने आवाज थियो। त्यो आवाज पुरा गर्नको लागि कार्बन प्राधिकरण गठन गर्ने भनिएको छ। यो गजब कुरो हो। अब स्वदेशी काठको प्रयोगमा प्रोत्साहन गर्ने, स्वदेशी काठ चाहिँ व्यापक रूपमा प्रयोग गर्ने भनेको छ। झट्ट सुन्दा त सामान्य लाग्छ होला हामीलाई, तर अहिले भर्खर भने मैले, नेपालको करिब 40% भूभाग वन छ, तर नेपाल चाहिँ काठ आयात गर्ने देश हो। कति दुःखदायी कुरो हेर्नुहोस् त। हाम्रो वन जङ्गल बसिरहेको छ, तर हामी विदेशबाट काठ आयात गर्छौँ। काठ निर्यात गरेर, वन पैदावार निर्यात गरेर वार्षिक अर्बौँ रुपैयाँ कमाउन सक्ने हाम्रो हैसियत छ, तर हामी काठ आयात गर्छौँ। यो चिजलाई उल्टाउनको लागि नीति तथा कार्यक्रमले प्रयास गर्ने भनेर विविध कार्यक्रम वन शीर्षकमा वन्य चिजमा ल्याएको छ। जडीबुटीको कुरोहरू छ, यावत चिज छन्। यो एउटा सरप्राइजिङ कुरो हो। वैदेशिक रोजगारी, यो सरकारले त उच्च प्राथमिकता दिने भयो। कुन वैदेशिक रोजगारी भन्दाखेरि रोजगारीमा गएकाहरूलाई फर्काउनेमा चाहिँ प्राथमिकता दिने भयो, होइन? अब यो सरकारले चाहिँ के पोलिसी ल्यायो भने प्र्याक्टिकल पोलिसी ल्यायो। वैदेशिक रोजगारी भनेको यो विश्वव्यापी ट्रेन्ड हो, होइन? नेपाल एउटाले नियन्त्रण गर्छु, हाम्रो जनतालाई वैदेशिक रोजगारमा जानै नपर्ने बनाउँछौँ भन्नु त्यो मूर्खता गर्नु हुँदैन। हिजो चुनावको बेलामा उहाँहरूले नारा दिनुभयो होला, आफ्नो ठाउँमा छ। तपाईँ अन्तको के कुरो गर्नुहुन्छ, युरोपबाट अमेरिकाबाट वैदेशिक रोजगारमा मान्छे बाहिर जान्छन् होला, उनीहरू हायर उसमा क्वालिफाइड जनशक्तिको रूपमा जालान्, अलग कुरो, तर जान्छन् कि वैदेशिक रोजगार भनेको चाहिँ विश्वमा नियन्त्रण गर्नै नसकिने ट्रेन्ड हो। हामीले न्यून मूल्यको वैदेशिक रोजगार श्रमिक पठाइरहेका छौँ, त्यसलाई चाहिँ उच्च मूल्यको पठाउने, स्किल म्यान पावर पठाउने, रिमोटली काम गर्ने, यहीँ बसेर विदेशको काम गर्ने म्यान पावर हामीले बनाउने भनेर आज नीति तथा कार्यक्रममा आएको छ। यसलाई चाहिँ वैदेशिक रोजगारीलाई बाध्यताबाट विकल्प बनाउने। वैदेशिक रोजगारी अहिले बाध्यता हो नि, ठिक छ, भोलि विकल्पको रूपमा म विदेश पनि जान्छु भन्ने अवस्थामा पुर्याउने भनेर कार्यक्रम ल्याएको छ, त्यो घोषणा गरेको छ। यो अत्यन्त महत्त्वाकांक्षी घोषणा हो, निकै गाह्रो काम हो, तर गाह्रो काम नै आँट्न पर्छ कि त्यस्तो आँट भएको सरकार बालेन सरकार हो भन्ने मलाई लाग्छ। यो 1.5 महिनाको अवधिमा जे देखियो, आँट गरेको छ सरकारले, सक्छ होला भनेर एउटा पाइला चाल्छ होला भन्ने अपेक्षा गरौँ। अर्को दुस्साहसिक काम, माध्यमिक तहसम्म शिक्षा निशुल्क गर्ने। तपाईहरुलाई एउटा दर्दनाक इतिहास सुनाउँछु म। माध्यमिक तहसम्म शिक्षा निशुल्क गर्ने भन्ने यो कार्यक्रम आएको, यो नीति बनेको 2048 सालदेखि। अझ पञ्चायतकालमा भन्नुहुन्छ भने शिक्षा राज्यको जिम्मा हो भनेर पञ्चायती व्यवस्थाले नारा दिन्थ्यो, भनेको 46 साल अगाडिको व्यवस्थाले। 48 सालपछि हरेक सरकारले माध्यमिक शिक्षा निशुल्क भने निशुल्क गर्न सकेनन्। एक या अर्को तरिकाले विद्यार्थीले, जनताले, अभिभावकले शुल्क बुझाउनु पर्ने अवस्था थियो। त्यो अवस्थाको अन्त्य अहिलेसम्म भएन। कागजमा त माध्यमिक तहसम्म शिक्षा निशुल्क हाम्रो धेरैवटा दराज भरिएको होला, धेरैवटा कागजहरूमध्ये अर्को एउटा कागज माध्यमिक तहसम्म निशुल्क भन्ने थपेको हो कि साँच्चै बालेन सरकारले गर्छ त? यो 1.5 महिनाको बालेन सरकारको काम हेर्दाखेरि मलाई बालेन सरकारले जे बोल्छ त्यो, माफ गर्नु होला, जे बोल्छ त्यो गर्छ, गर्ने प्रतिबद्धता यो सरकारसँग छ भन्ने लाग्छ। अब अर्को ग्रान्ड डिसिजन, ठुलो निर्णय, विद्युत व्यापारमा निजी क्षेत्रलाई प्रवेश गराउने। सानो निर्णय होइन, सुन्नुहोस् है, यो अलिकति टेक्निकल कुरो छ। अहिले तपाईँहरूले जुन जलविद्युत आयोजनाहरू बनेको देख्नुहुन्छ नि, त्यो चाहिँ जलविद्युत आयोजना बनेको हो कि उत्पादन गर्ने हो। अब उत्पादन गरेर मात्रै भएन, त्यसलाई प्रसारण गर्नु पर्यो, अर्को ठाउँमा पुर्याउनु पर्यो, तार टाङ्नु पर्यो, होइन, ट्रान्समिसन लाइनहरू बनाउनु पर्यो, अनि त्यहाँबाट विद्युत बेच्नु पर्यो, तपाईँ हामीलाई बेच्नु पर्यो, उद्योगलाई बेच्नु पर्यो, भारतलाई बेच्नु पर्यो, बङ्गलादेशलाई बेच्नु पर्यो, सकिन्छ भने अझ परसम्मका देशहरूलाई नि बेच्नु पर्यो, विद्युतको कारोबार गर्नु पर्यो, व्यापार गर्नु पर्यो। अहिले विद्युतको व्यापारमा सरकारी नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण रूपमा एकाधिकार छ। त्यो एकाधिकार तोडेर निजी क्षेत्रलाई पनि ल्याउने भन्यो। निजी क्षेत्रलाई ल्याउँदाखेरि प्रतिस्पर्धा बढ्छ, इफिसियन्सी बढ्छ भन्ने सरकारको मान्यता हुनुपर्छ। वास्तवमा राज्यले व्यापार गर्न हुँदैन कि निजी क्षेत्रलाई हरेक सेक्टरमा ल्याउनुपर्छ, हामीले निजी क्षेत्रलाई बलियो बनाउनुपर्छ भन्ने म चाहिँ ठान्छु। म चाहिँ यो चिजको समर्थन गर्छु। तर मलाई थाहा छ विद्युत व्यापारमा निजी क्षेत्रलाई ल्याउने कुरोको भोलिबाट विरोध पनि हुन्छ, थाहा छ मलाई, तर म व्यक्तिगत रूपमा चाहिँ समर्थन गर्छु। यो ग्रान्ड डिसिसन हो, यो डिसिसनमा सरकार अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अब सबै तहको पाठ्यक्रम पुनरावलोकन गर्ने नीति तथा कार्यक्रमले भन्यो। नेपालको शिक्षामा सुधार गर्ने, शिक्षामा आमूल परिवर्तन गर्ने, रूपान्तरण गर्ने, शिक्षालाई रोजगारमूलक बनाउने यस्ता नारा तपाईँ हामीले बहुत सुन्यौँ कि बहुत सुन्यौँ। तर हाम्रो आवश्यकता चाहिँ कहाँनिर थियो भने पाठ्यक्रमै परिवर्तन गर्ने। पाठ्यक्रम परिवर्तन नगरिकन हाम्रो शिक्षा अगाडि जान सक्ने अवस्था थिएन। तर त्यो आँट साहस हाम्रो सरकारले, विगतका सरकारहरूले गरेन।
एकदम कर्मकाण्डी पाराले यो वर्ष 2 वर्षमा यसो पाठ्यक्रम ट्याक्कटुक्क एउटा कथा एउटा कविता चेन्ज गरिदिने त्यस्तो ढङ्गले चलिरहेको थियो। हाम्रो शिक्षाको एउटा मेजर समस्या चाहिँ, शिक्षामा समस्या विविध ठाउँमा छँदैछन् आफ्नो आफ्नो ठाउँमा, तर मूलभूत समस्या भनेको हाम्रो पाठ्यक्रममै हो भनेर सबैले भन्दै आएको कुरो हो कि अब सरकारले पाठ्यक्रममै परिवर्तन गर्ने भयो। यो ड्रास्टिक चेन्ज हो, यो सरप्राइजिङ डिसिजन हो। अर्को एउटा सरप्राइजिङ, रोचक, हाँसउठ्दो पनि, अतीत र अहिलेको कम्पेयर गर्यो भने हाँसउठ्दो पनि, आउँदो वर्षबाट नेपाललाई चाहिँ सडक बालबालिका मुक्त देश बनाउने नीति तथा कार्यक्रममा आज आएको छ। अब रोचक त के छ भने अघिल्ला अघिल्ला वर्षमा पनि यो कार्यक्रम आएको थियो, केपी ओलीकै पालामा योभन्दा अघिल्लो वर्ष आएको थियो यो कार्यक्रम, फेरि यो वर्ष पनि आयो। हो, योबाट के बुझ्नु पर्यो? पहिला उहाँहरूले नीति तथा कार्यक्रममा ल्याउनु भएको कार्यक्रम छ नि, त्यो कार्यान्वयन भएनछ भन्ने बुझ्नु पर्यो। त्यही नभएको हुनाले बालेन सरकारले पनि कार्यक्रम ल्यायो। अब हामीले हेर्नु छ बालेन सरकारले साँच्चै नै नेपाललाई सडक बालबालिका मुक्त बनाउँछ कि बनाउँदैन। हेर्नुहोस्, बेसहारा अनाथ भएर सडकमा हाम्रा बालबालिका हिँड्नु ओर्नु भनेको साँच्चै दर्दनाक चिज हो कि। त्यो अवस्थाबाट नेपाल मुक्त हुनै पर्छ कि, हाम्रो ठुलो प्राथमिकता हुनुपर्छ, आफ्नो ठाउँमा छ। अघिल्ला सरकारहरूले त्यो कुरो चाहिँ ल्याए, कुरो ल्याए, काम गरेनन्। यो सरकारले कुरा ल्याएको छ, काम पनि गर्छ भनेर विश्वास गरौँ। औद्योगिकरणमा सरकारले औद्योगिक ग्राम बनाउने भनेको छ, ठुला ठुला औद्योगिक ग्राम बनाउने कार्यक्रम आएको छ। यस्तै भन्नुहुन्छ भने केही वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री केपी ओलीले 7वटा प्रदेशमा 7वटा ठुल्ठुलो सयौँ सयौँ बिघाको औद्योगिक क्षेत्र, औद्योगिक पार्क शिलान्यास गर्नुभएको थियो केपी ओलीले। बनेन, शिलान्यास चाहिँ गर्नुभयो, बनेन, होइन? तर अहिले औद्योगिक पार्क अथवा औद्योगिक क्षेत्र भन्ने नै औद्योगिक ग्राम भनियो, पूर्वाधार युक्त भनियो। भन्नुको मतलब यो सरकारले यो औद्योगिक क्षेत्रहरूलाई कसरी अगाडि बढाउँछ भन्ने कुरो चाहिँ योबाट धेरै प्रष्ट हुँदैन। तर के चाहिँ प्रष्ट हुन्छ भने औद्योगिक क्षेत्रलाई नयाँ ढङ्गबाट यो सरकार लान चाहन्छ भन्ने चाहिँ यति चिजबाट नि प्रष्ट हुन्छ। अब उद्योगको कुरो गर्दाखेरि उद्योगको लागि त हामीलाई दुईटा चिज चाहियो। स्वदेशी पुँजीले मात्रै पुग्दैन, स्वदेशी प्रविधिले मात्र पुग्दैन, विदेशी पुँजी र विदेशी प्रविधि हामीलाई चाहिन्छ। आजको चीन बनेको पनि विदेशी पुँजी विदेशी प्रविधिले हो। हाम्रो समस्या के हो भने विदेशी पुँजी र प्रविधि भित्र्याउन हामीले सकिरहेको अवस्था होइन। किन सकेनौँ त भन्दाखेरि हाम्रो देश लगानी मैत्री छैन। हाम्रो देशमा के छ भने आजको नीति तथा कार्यक्रममा एकदम सटिक ढङ्गले ठाउँ ठाउँमा आएको छ। के आएको छ भने विदेशी लगानीलाई सहजीकरण गर्ने, लगानी योग्य वातावरण बनाउने, त्यसको लागि कानुनहरू सबै संशोधन गर्ने भनेर उहाँहरूले भन्नुभएको छ आज नीति तथा कार्यक्रममा। हाम्रोमा आम जनतालाई थाहा नभएको कुरो सामान्यतया चर्चा पनि हुँदैन मिडियामा पनि धेरै। हाम्रोमा विदेशी लगानी आउन दिइँदैन कि किन दिइँदैन भने विदेशी लगानी कसैले ल्याउन खोज्यो भने उसँग कमिसन मागिन्छ। मानिलिउँ कसैले 5 करोड डलरको प्रोजेक्ट ल्याउँछु भन्यो भने कति कमिसन मलाई भनेर कमिसन माग्छ। अनि त्यसो गरेपछि लगानी आउँछ, आउँछ लगानी। त्यसो गरेपछि कुन लगानी आउँछ भन्दा कालो धन आउँछ। कालो धन चाहिँ भित्रिन्छ कि त्यसो गरेपछि। अनि कालो धन भित्रिएपछि के हुन्छ, नेपालमा भटाभट कालो धन भित्रिएपछि ग्रे लिस्टमा पर्छ, जसरी अहिले परेको छ, भएकै यही हो त। यो चिजबाट माथि उठ्ने, मुक्ति दिलाउने, देशलाई लगानी योग्य वातावरण बनाउने भनेर नीति तथा कार्यक्रमले भनेको छ। र डिजिटल फ्रेन्डली सरकार हो यो हामीलाई थाहा छ। डिजिटल्ली नेपाललाई अगाडि बढाउने भनेर नीति तथा कार्यक्रममा भनिएको छ। के पनि भनिएको छ भने राष्ट्रिय रणनीतिक उद्योगको रूपमा मान्यता दिने भनिएको छ। यो ठुलो चिज हो। रणनीतिक उद्योगको मान्यता दिने भनेको एकदमै ठुलो चिज हो। वास्तवमा अहिले विश्वव्यापी रूपमा के देखियो भने रणनीतिक उद्योग हो जुन कम्प्युटरबाट गरिन्छ काम, जुन भर्चुअल दुनियाँ छ, त्यो भर्चुअल दुनियाँ भनेको रणनीतिक उद्योग हो भन्ने सबै देशमा स्थापित भइसकेको छ। त्योतर्फ सरकारले एकदम ठुलो कदम बढाएको छ र नेपालमै ठुला ठुला डाटा सेन्टरहरू खोल्ने भनेर भनिएको छ। यो वास्तवमा सकारात्मक काम हो। सबै कामहरू डिजिटल्ली गर्ने, सरकारी पेमेन्टहरू डिजिटल्ली गर्ने भनेर नीति तथा कार्यक्रममा आएको छ। आएको चिज धेरै छ, 100वटा बुँदामा धेरै चिज समेटिएको छ।
समेटिएको चिज, माफ गर्नुहोला, यसरी नीति तथा कार्यक्रममा आउँदाखेरि विगतमा के भनिन्थ्यो भने, ल्याएको त अनि कुरै त हो नि, कार्यान्वयन गर्ने होइनन् भन्ने त हो नि भनेर भन्थ्यौँ, तपाईँ हामीले भन्थ्यौँ। तर यो सरकारको प्रकृति अलिक फरक देखिन्छ नि, होइन र? बोलेको कुरो गर्ने, ठोस रूपमा अगाडि बढ्ने सरकार छ। मलाई लाग्छ आगामी दिनमा नि सरकारको यही रणनीति हुन्छ, यी कामको स्पिड र स्पिड यही हुन्छ। त्यसकारणले यो वर्षको चाहिँ नीति तथा कार्यक्रम जुन आएको छ, त्यो कार्यान्वयन हुनेमा म चाहिँ बहुत आशावादी छु। अब अन्तिममा बालेन शाह चाहिँ संसद बैठकबाट बिचैमा हिँड्नुभयो। वाइ? उहाँको राजनीतिक सल्लाहकार असीम शाहले सार्वजनिक रूपमा के जानकारी दिनुभएको छ भने प्रधानमन्त्रीको स्वास्थ्य राम्रो भएन, त्यस कारणले हिँड्नुभयो भनेर भन्नुभएको छ। अब अस्वस्थ भएर हिँड्नुभयो भने त अब त्यो त केही लागेन, त्यो मानवीय कुरो हो, त्यसमा टिप्पणी गरिरहने कुरो भएन। तर के हो भने त्यति हाइली डेकोरम भएको बैठक, संसदको सर्वोच्च विधायिकाको सर्वोच्च कार्यक्रमबाट प्रधानमन्त्री नै उठेर हिँड्नु चाहिँ शोभनीय हुँदैन। यदि उहाँ अस्वस्थ हुनुभएको थिएन भने त अर्कै अर्थ लाग्थ्यो। अब अस्वस्थ नै हुनुभयो भनेपछि त त्यो त बेग्लै कुरो। हाम्रो प्रधानमन्त्रीजी के देखिन्छ भने उहाँ एकदम फास्ट पेसमा चल्नुहुन्छ कि एकै ठाउँमा उहाँ त्यति बसिरहनु पनि हुन्न जस्तो लाग्छ है। खैर, कमसेकम संसदमा चाहिँ उहाँले आफ्नो स्वभाव फेर्नुहुन्छ भन्ने मलाई लाग्छ। र तपाईँहरूलाई यो नीति तथा कार्यक्रम आज आएको कस्तो लाग्यो? मेरो विचार, मेरो कमेन्टहरू सुनाएँ, मैले विभिन्न बुँदा सुनाएँ। कृपया तपाईँहरूको पनि कमेन्ट लेख्नुहोला। धन्यवाद।